आज कस्तो राम्रो छ फुल, गुलाब हेर्नु न कस्तो राम्रो फुलेको रहेछ, कति राम्रो। ल यहाँ अरू साथीहरू पनि आउनुभएको रहेछ घुम्नलाई। अब यहाँबाट भित्र प्रवेश गर्ने। है है गाइज, हामी पनि आइपुग्यौँ भीमसेन मन्दिर, भीमसेन थान आइपुग्यो, भीमसेन थान गाइज। ल ल हेलो साथीहरू, तपाईँहरू सबैजनालाई नमस्ते। म चाहिँ दिपेश कार्की। तपाईँहरू सबैजनालाई मेरो दिपेश कार्की भ्लगमा स्वागत छ साथीहरू। अनि सबैजना आराम हुनुहुन्छ होला, यदि हुनुहुन्न भने पनि आरामको कामना गर्न चाहन्छु साथीहरू। अनि यो चाहिँ मेरो न्यू डे न्यू भ्लग साथीहरू। म चाहिँ आज यता यो मन्थलीबाट चाहिँ यहाँ चिसापानी गढी चाहिँ लगभग 10 किलोमिटर जति पर्छ साथीहरू। यो अब स्कुटी गाडी बाइकमा चाहिँ त्यही हो 10 देखि 15 मिनटमा आइपुगिन्छ। म चाहिँ यतातिर आज घुम्न आएको छु साथीहरू होइन। अब यतातिर कस्तो हुन्छ यहाँको माहौल, अनि यहाँ अब एउटा म सानो सानो भ्लग बनाउँछु, हेरेर साथ दिनु होला त साथीहरू। चिसापानी गढी यो चाहिँ मन्थलीबाट त्यही हो 6-7 किलोमिटर पर्छ। अनि मेरो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ दिपेश कार्की भ्लगलाई चाहिँ अब नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, यदि पुरानो साथीहरूले चाहिँ हेरेर साथ दिनुहोला भन्दै मेरो भिडियोलाई चाहिँ अगाडि बढाउन चाहन्छु साथीहरू होइन। कहाँबाट हेर्दै हुनुहुन्छ दिपेश कार्की युट्युब च्यानल चाहिँ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला भन्दै। ल यस्तो छ है त साथीहरू यो चिसापानी, ल चिसापानी गढी जाने बाटो। अब घरहरू पनि एकदम आधुनिक, यो पुरै यो भनौँ न सहरमा बनाउने जस्तो टाइपको घरहरू बनाएको छन् साथीहरू। अब यो चाहिँ यहाँ, यो चाहिँ यहाँबाट चाहिँ चिसापानी यो गढी भीमेश्वर मन्दिर जाने बाटो गणेश स्थान भनेर चाहिँ यस्तो गरेर चाहिँ यो चाहिँ मन्थली नगरपालिका 8 पर्छ है साथीहरू। ल यस्तो छ, हेर्दै गर्नु दिपेश कार्की भ्लगलाई साथीहरू। कस्तो हुन्छ अब के हुन्छ म सर सर यहाँ बनाउने छु भिडियोहरू, हेरेर साथ दिनु होला है त साथीहरू। साथीहरू बाइकमा त्यो 10 देखि 15 मिनट लाग्छ, त्यो 10-12 किलोमिटर होला मन्थलीदेखि यहाँसम्म, नगरपालिकादेखि यहाँसम्म। यो चाहिँ पुरै अहिले एकदम पिच भइसकेको छ। अब यो जाने बाटो चाहिँ अलिकति कच्ची रहेछ, कच्ची छ साथीहरू होइन। अब यो सर यो हुँदै जान्छौँ। यता बहिनीहरू पनि आछन् आज मेरो साथमा। अब बहिनीहरूलाई चाहिँ मैले यहाँ अलि अप्ठ्यारो बाटो रहेछ, त्यही भएर हिँडेर जाऊ भन्दै होइन, म चाहिँ यहाँ बिस्तारै लिएर जाँदैछु। अहिले यस्तो छ है बाटो साथीहरू, एकदम बाटो चाहिँ पुरै हिलो रहेछ, बर्खा भएर पुरै हरियाली छ है साथीहरू, एकदम राम्रो छ। चिसापानी गढी, गढी पनि जाने, चिसापानी भीमसेन मन्दिर दोलखा पछिको चाहिँ यो है साथीहरू, यो चाहिँ चिसापानीमा पर्छ। यहाँको कुरा गर्नुपर्दा साथीहरू पहिला पहिला चाहिँ यहाँ खानेपानीको चाहिँ स्रोत नै थिएन। यहाँ पानी माग्दा पनि यहाँ पानी खान नपाउने ठाउँ चाहिँ साथीहरू। पहिला नाम चाहिँ चिसापानी, तर यहाँ यो 67 68तिर एकताल घुम्न आएको थियौँ साथीहरू र म, तर यहाँ खानेपानी माग्दाखेरि पनि नपाइने रहेछ। त्यतिखेर अब पानी चाहिँ नभएको, स्रोतहरू आफ्नै नभएको, अब कोसीबाट ल्याउनु पर्ने थियो कि कहाँबाट ल्याउनु पर्ने थियो साथीहरू होइन। त्यो भएको भएर त्यही टाइममा चाहिँ थिएन। अहिले चाहिँ कोसीबाट लिफ्टिङ गरेर चाहिँ पुरै एकदम सुविधा सम्पन्न छ अहिले त, तर एकदम राम्रो छ साथीहरू है। यस्तो छ यहाँको माहौल। लाइज
चिप्लोमा के
भोगटे, ए भोगटे खोइ त ऊ डेजी
उहाँ गइछ रजिनाको
ए भोगटे नै हो कि के हो यो?
भोगटे हो।
डेजी आज घुम्न आएको हो? ल साथीहरू आज हामी चाहिँ यो चिसापानी भीमसेन मन्दिर अनि यो चिसापानीको आसपासको ठाउँहरू घुम्छौँ। अनि कस्तो हुन्छ भिडियो हामीसँगै बसेर हेर्नु होला है, हामीसँगै घुम्नु होला चिसापानी। ल साथीहरू यो चाहिँ चिसापानी डाँडाबाट देखिएको भ्यू है, यस्तो यस्तो राम्रो छ कि कुरै नगरौँ साथीहरू हैन, यति राम्रो छ, मनै आनन्द आउने खालको छ है साथीहरू। ल यस्तो सुन्दर हरियाली, त्यसै नेपाललाई हरियो वन नेपालको धन त भने होइन नि हैन साथीहरू। ल यस्तो हरियाली छ है, हेर्नु त आम्मामा। साथीहरू। यो देखिएको भाग चाहिँ कठजोर हो, यो टेकनपुर, यो मन्थलीको आसपासको एरिया हो। यस्तो राम्रो छ है, हेर्नु त पुरै हरियाली। आज हामी यता भीमसेन मन्दिर आएको छौँ, यो चिसापानीको, यो पनि एकदम फेमस भयो। दोलखा भीमसेन मन्दिर पछिको यो हो रे भन्ने सुने है साथीहरू, यति राम्रो छ। ल हेर्नु त हरियाली, बयान गर्न सकिन्छ त अहिले। अब अहिले यस्तो छ साथीहरू, पछि म फागुन चैतमा पनि एउटा भिडियो बनाउँछु है त, त्यो टाइम हेर्नु होला कति त्यतिखेर चाहिँ पुरै ड्राई हुन्छ क्या। यो चाहिँ के छ नि, सबै यो रकहरू छ नि, चट्टानहरूले गर्दाखेरि चाहिँ सुक्खा, पछि चाहिँ पानी पर्दैन नि त, पानी नपरेपछि चाहिँ सुक्खा हुन्छ। सुक्खा भएपछि चाहिँ यो पुरै यो जङ्गलहरू चाहिँ किन चाँडो चाँडो पात झर्ने, अनि त्यहाँबाट सुक्खा हुन्छ क्या। यस्तो राम्रो छ है साथीहरू। अब यो बाटो हुँदै अब भीमसेन मन्दिर पुग्छौँ, भीमसेन मन्दिर यसो दर्शन गर्छौँ। यता आएपछि मन्दिरको पनि दर्शन गरौँ न त हैन। अब हामी भने त हिन्दू भएपछि त मठ मन्दिरमा जानै पर्यो, दर्शन गर्नै पर्यो हैन त साथीहरू। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँलाई चाहिँ अब भनौँ न, प्राय नेपालीहरूले त धर्म मानेकै हुन्छ हैन, सबैले आफ्नो धर्मप्रति आस्था विश्वास त गरिहाल्छ नि हैन साथी, त्यो हो। ल अब आजको कस्तो हुन्छ भिडियो, के हुन्छ हैन, अब त्यो चाहिँ हेरेर साथ दिनु होला है त। दिपेश कार्की युट्युब च्यानललाई चाहिँ कहाँबाट हेर्दै हुन्छ, देश तथा विदेशबाट, नेपालका 77 जिल्लाबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट छोड्नुहोला। म यहाँबाट हेर्दै हुन्छ तपाईँको, हेर्दै हुनु छु तपाईँको च्यानल भनेर कमेन्ट पनि छोड्नुहोला हैन। साथसाथै दिपेश कार्की युट्युब, दिपेश कार्की भ्लगलाई पनि माया गरिदिनु भएको छ, अझै गरिदिनु होला भन्न चाहन्छु है त साथीहरू। ल फेरि भेटौँला है त। ल यहाँबाट प्रवेश गर्छु, बहिनीहरू गइसके, म चाहिँ अब बिस्तारै जान्छु है त। ल यो देखिएको सुनकोशी हैन, यतापट्टि यो गाईखुराको पाट, यो चाहिँ मन्थली है साथीहरू, पुरै मन्थली बजार सदरमुकाम, मेन सदरमुकाम चाहिँ हो। ल सर हेर्नु होला, एकदम राम्रो छ अहिले चाहिँ, हेरिराखौँ जस्तो छ है भ्यू पनि साथीहरू, यति राम्रो छ कि यसको अब बयान गर्न म सक्दिनँ हैन, मसँग खासै त्यस्ता शब्दहरू पनि छैनन् होला। यति सुन्दर हरियाली, एकदम स्टनिङ भ्यू छ है साथीहरू, यति राम्रो छ कि यो रेनी सिजनमा चाहिँ यस्तो दामी देखिन्छ मन्थली हैन, मन्थली आसपासको एरिया, यो रामेछाप जिल्ला, यो चाहिँ मन्थली सदरमुकाम है साथीहरू। ल पहिला त खासै त्यस्तो बस्तीहरू थिएन, अब यो बिस्तारै बिस्तारै यो 10-15 वर्षमा चाहिँ धेरै विकास भयो है मन्थली पनि, धेरै घरहरू पुरै भरिसके हैन, घरै घर छन् अहिले त साथीहरू हैन। ल यस्तो छ है मन्थलीको भाग, सदरमुकाम यही हो साथीहरू। ल अब यहाँबाट चाहिँ मन्दिर प्रवेश गरियो है त साथीहरू। हाम्रो बहिनीहरू उकालो लाग्दैछन्, म चाहिँ पछि पछि आउँदैछु। भीमसेन मन्दिर चाहिँ यही साथीहरू, यहाँको एकदम फेमस चिसापानीको यो चाहिँ। ल यहाँ अरू साथीहरू पनि आउनुभएको रहेछ घुम्नलाई। अब यहाँबाट भित्र प्रवेश गर्ने है। गाइज हामी पनि आइपुग्यौँ भीमसेन मन्दिर, भीमसेन थान आइपुग्यो, भीमसेन थान गाइज। ल ल हिँडेर आउँदा चाहिँ यो बाटो आउनुपर्छ साथीहरू, किडै खुर्किला बनाएको छ यहाँबाट। ल एयरपोर्टको दृश्य पनि राम्रो देखिँदो रहेछ साथी।
अहिले चाहिँ खासै फ्लाइट छैन, अब यो असोजबाट सुरु हुन्छ। त्यतिखेर चाहिँ प्रशस्त मात्रामा विदेशी घुम्न नेपाल आउँछन् है त। अक्टोबर, नोभेम्बर, डिसेम्बर महिनामा चाहिँ यहाँबाट बेसरी चापाचाप हुन्छ। हामी कहाँदेखि आएको रे? होइन, हामी मन्थलीदेखि कहाँ घुम्न आएको?
चिसापानी गढी भन न।
चिसापानी भीमेश्वर मन्दिर।
मन्दिर।
अनि कस्तो रहेछ त बाटो? राम्रो रहेछ?
राम्रो रहेछ।
कस्तो लाग्यो? ठाउँ कस्तो लाग्यो त?
राम्रो।
राम्रो रहेछ? एहे ल, अनि गीत गाउन आउँछ त तिमीलाई? ल गीत गाउ त एउटा। के? ए अरू त्यति हो? अनि अरू यति हो? अरू आउँछ कि आउँदैन? ल त्यसो भने डान्स गरेर देखाऊ एउटा। ल डान्स गर, यता यता यता, ल यतापट्टि हेर, यता हेर न यता, ल गर डान्स गर, ल कस्तो आउँ। लु न लु, खोइ त
जस्ती रे भन न।
खोइ, यता यता हेरेर डान्स गर न, ल
जुन जस्ती रे, ल
डान्स गर।
यता हेर न, यता हेर न।
लु लु लु
के रे?
ल ल यहाँ सबैजना आउँ हामी। डेजी यहाँ आऊ।
यहाँ आऊ न।
ल डेजी यहाँ आऊ न, डेजी
डेजी यहाँ आऊ न।
बोल्नुपर्छ त। ल आज हामी चाहिँ घुम्न कहाँ आएको रे?
चिसापानी गढी। यो
गढी।
गढी जाने भनेको अब यो चाहिँ भीमेश्वर मन्दिरमा छौँ है हामी। अरू केही भन्नु छ?
हामी समय पुगेसम्म चिसापानी गढी पनि पुग्छौँ।
पुग्नेछौँ।
ल
ल
ल यस्तो राम्रो छ है साथीहरू, यो फुलहरू पनि सजाएको रहेछ एकदम राम्रोसँगले। यो पछि पछि चाहिँ एकदम राम्रो हुन्छ, यो फुल फुल्ने बेलामा त पुरै राम्रो देखिँदो रहेछ है साथीहरू। ल यस्तो छ साथीहरू, हेरेर साथ दिनु होला है त दिपेश कार्की युट्युब च्यानललाई। ल यस्तो बस्ने ठाउँहरू पनि एकदम राम्रो छ। पानी पऱ्यो है साथीहरू, अब यो गढी पनि घुम्न जाने भनेको के गर्नु, पानीले जाला जान देला जस्तो लागेन। शिव भगवान चाहिँ एकदम राम्रो छ। जय शिव शक्ति की जय, सबैको रक्षा गर्नुहोला परमेश्वरी भगवान की जय। हामी सबैको, म लगायत हामी सबै नेपाली साराको रक्षा गरिदिनु होला है त। जय शिव। कस्तो राम्रो फुलेर रहेछ। ल साथीहरू, यो चाहिँ चिसापानी यही हो, वडा नम्बर 8 है। ल यस्तो राम्रो छ साथीहरू, यो ठाउँ चाहिँ एकदम राम्रो, प्लानिङ पनि राम्रो गरेर बनाएको साथीहरू। काठमाडौँको जस्तै गरी घरहरू रोड बिचमा, घरहरू साइड साइडमा एकदम राम्रो बनाएको छ साथीहरू। अब यो पहिला पहिलाको कुरा गरौँ थोरै होइन साथीहरू। पहिला चाहिँ घरहरू चाहिँ पुरै त्यो होइन खरले छाउने क्या, खर अब कति साथीहरूलाई त थाहा होला, कति साथीहरूलाई त थाहा छैन होइन। त्यो खर भनेको चाहिँ त्यो जङ्गल काल्नामा पाउने, जस्तो कि सालिमो अर्थुङ्गे उयो टाइपको यस्तो चाहिँ युलले चाहिँ काटेर यसलाई सुकाएर अनि सुकाएर पछि चाहिँ त्यसलाई चाहिँ छाउने। अब पहिला पनि अब सबै माटोकै घर हो, अनि त्यतिखेर चाहिँ खरको छानो लाउने चलन साथीहरू। अब त्यो परम्परा हटेर चाहिँ अहिले पुरै जस्ता, अनि त्यसपछि पनि आधुनिक हुँदै आउँदाखेरि चाहिँ सिमेन्टेड घरहरू होइन, त्यसलाई पुरै ढलान गरेर पहिला चाहिँ अब माटोको तलो छापिन्थ्यो भने अहिले चाहिँ सिमेन्ट रडहरू चाहिँ प्रयोग गरेर चाहिँ तलो छाप्ने चलन छ साथीहरू। गाउँमा चाहिँ अब पहिला पहिला खरको छानोहरू हुँदा चाहिँ एकदम राम्रो हुन्थ्यो। अब त्यो चाहिँ त्यसलाई चाहिँ किन चेन्ज गरेको भन्दाखेरि चाहिँ अब त्यसले चाहिँ भनौँ न आगो लागि हुँदाखेरि चाहिँ त्यो चाहिँ अब एकदम चाँडो टिप्ने भएको भएर चाहिँ ती कुराहरूलाई चाहिँ चेन्ज गरेर अहिले चाहिँ यो जस्ताहरूलाई चाहिँ जस्ताहरूको चाहिँ प्रयोग गरेको, सिमेन्टहरूको पनि प्रयोग गरेको छ साथीहरू। यस्तो छ ल चिसापानी, यो चाहिँ 8 नम्बर वडा हो। ल यति राम्रो छ है साथीहरू। यो चाहिँ पुरै आधुनिकीकरण जस्तै गरी भएको छ, घरहरू एकदम राम्रो बनाएछन्। यहाँ चाहिँ काठमाडौँ जस्तै जस्तै गरी बनाएछन् सबै।
ल यति राम्रो छ साथीहरू। यो चाहिँ टावर रहेछ। ल साथीहरू, भीमसेन मन्दिर चाहिँ यही हो। यो चाहिँ दमाई टाइपको रहेछ। ल दमाई हो साथीहरू यस्तो। ल दिपेश कार्की युट्युब च्यानललाई लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु होला साथीहरू होइन। माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु है त साथीहरू। ल यहाँको यस्तो छ, यो पनि एकदम कलात्मक तरिकाले बनाएको छ होइन। बिरुवा पनि राम्रोसँगले लाएर छ यसरी, धुप्पी सबै रहेछ। मेन मन्दिर चाहिँ है साथीहरू, एकदम कलात्मक तरिकाले बनाएको छ है यो पनि। मकै चाउमिन छैन। ल यो चाहिँ चिसापानी, यस्तो राम्रो छ। यो चाहिँ फर्सी है साथीहरू, पम्पकिन भन्छ इङ्ग्लिसमा, नेपालीमा फर्सी। ल यस्तो राम्रो छ चिसापानी। अब यहाँ हामी खाजा खान, खाजा चाहिँ हामीले मोमो अर्डर गऱ्यौँ। यो चाहिँ वडा कार्यालय गट्ट पनि लगाएर रहेछ साथी। यो चाहिँ चिसापानी 8 को वडा कार्यालय हो, चिसापानी 8। ल यस्तो राम्रो छ साथी, आज पानी परेर झनै राम्रो भएको छ, पुरै हेरिराखौँ जस्तो। कस्तो राम्रो यो ऊ बनाएर रहेछ भने स्ट्याचु यति राम्रो है साथीहरू, हेर्नु त ट्याक्क लाएर। यो चाहिँ बाल उद्यान रहेछ साथीहरू। ल बाल उद्यान, ऊ त्यहाँ कमलको फुल रहेछ, अहिले फुल्या चाहिँ रहन्छ, यो पछि चाहिँ फुल्छ होला। यो चाहिँ चिसापानी।